यसै गरी यो इन्कम फ्रम इन्भेस्टमेन्टको 2074मा आएको क्वेसन है, क्वेसन नम्बर 8मा आएको। यो 10 मार्क्सको, अचेल हामीलाई 5को आउँछ, 10 मार्क्स एकदम ध्यान दिनुहोस् त। के भनेको छ? Mister Binod furnish the following particulars of his incomes and expenditures for the previous year है। प्रिभियस इयरको आम्दानी खर्च दिएको छ। रोयल्टी फ्रम नेचुरल रिसोर्सेस जान्छ, नेट भनेको छ 100 अपन 85, यो जहिले पनि दिन्छ, ध्यान दिने। Interest from private money lending जान्छ। Rent from sub letting flat, sub letting आयो भने लैजाने, सब लेटिङ आयो भने लैजाने 100 upon 90। Dividend from a resident company जाँदैन। इन्ट्रेस्ट फ्रम ब्याङ्क जाँदैन। Rent from house let out जाँदैन। Bad debts recover 30,000 relating to investment, 60% not allowed भनेपछि 40% लैजाने। Not allowed 60 हो भने 40% अलाउड भयो। एग्रिकल्चर इन्कम जाँदैन, फाइनल हो, यो ट्याक्स लाग्दैन। Gift receive relating to investment जान्छ। Amount receive from mutual fund जाँदैन। खर्च हेर्नुहोस् त। Interest collection charge of private money lending activities जान्छ, आम्दानी गएपछि खर्च पनि जान्छ। रोयल्टी कलेक्सन चार्ज जान्छ। डिभिडेन्ड कलेक्सन चार्ज जाँदैन। Collection charge house rent given to broker, अब हाउस फ्ल्याट लहम हाउस लहेनौँ भने हाउसको पनि गएन। लाइफ इन्सुरेन्स प्रिमियम जान्छ। पोलिसी एमाउन्ट जाँदैन, तर कहाँ जान्छ? ट्याक्सेबल इन्कममा। डोनेसन टु लोकल क्लब जान्छ। अब लोकल क्लब पनि दर्ता भएको क्लब हो एज्युम गरेर लैजाने। ल सुरु गरौँ। क्यालकुलेसन अफ के? एक्सेसेबल इन्कम फ्रम के? Investment of Mister Binod for previous income year 2080। Particulars. ल कति छ हेर्नुहोस् त, 2 लाख 55 हो, इन्टु 100 अपन 85 कति हो? Interest from private money lending activities है यो 2 lakh. Rent from subletting flats, Sublet आयो भने जान्छ है, एकदम ख्याल गर्ने। 100 अपन कति? 1 लाख आयो। इन्ट्रेस्ट फ्रम ब्याङ्क डिपोजिट जाँदैन, डिभिडेन्ड रिसिभ जाँदैन, rent from house let out जाँदैन, ब्याड डेप्ट रिकभर्ड कति हो? 12,000। एग्रिकल्चर इन्कम जाँदैन, gift receive relating to investment.
कति हो? 25,000। Amount receive from mutual fund जाँदैन, यति नै हो इन्कम होइन र? ग्रस कति आयो? 6 लाख लेस एलोभेबल खर्च घटाउने, इन्ट्रेस्ट कलेक्सन चार्ज यो के को इन्ट्रेस्ट हो? प्राइभेट मनी लेन्डिङ हो, त्यही भएर गयो। रोयल्टी कलेक्सन चार्ज कति छ? डिभिडेन्ड जाँदैन। Collection charge of house rent गएन। लाइफ इन्सुरेन्स तल जान्छ। डोनेसन यति दुइटा हो। कति आउने भयो? Accessible income from investment. बीमा कति हो? इन्भेस्टमेन्ट कति हो? 6 लाख। एलोभेबल रिडक्सनमा के हुन्छ? घोक्दा घोक्दा यो त आइसक्यो होइन र? आरडिएलएचआर पिडिएफ बी यो मध्ये के दिएको छ अहिले? डोनेसन र एलआइपी, अरू दिएको छैन, मैले एक्सप्लेन गरिनँ अहिले। डोनेसनको रुल्स 5% अफ 634 अर 5000 हो, अर म्याक्सिमम कति गयो? अब एलआइपीको रुल्स 40,000 अर कति एक्चुअल? त्यो सम एमाउन्ट जाँदैन है, which ever is बाहिर कतिको माइनस गर। Total taxable income, total हजुर पोलिसी एमाउन्ट, इन्सुरेन्सको पोलिसी एमाउन्ट भनेको त्यो इन्सुरेन्सको टाइमसम्म गरेको त्यो पोलिसी एमाउन्ट हो, त्यो जाँदैन, प्रिमियम मात्रै लैजाने हो है। कति हो ट्याक्सेबल इन्कम? यति।
सीमा calculation of tax assume first कति? निल ब्यालेन्स। अब ट्याक्स लेस टिडिएस, टिडिएस यहाँ छ नि, 2.55देखि 3 लाख भयो नि यो कति? 45, 45,000 प्लस 90बाट 1 लाख भयो नि यो 55,000। यो 55,000 घटाइदिनुहोस्, ट्याक्स रिफन्ड आयो। प्लसमा आएको भए पेएबल, माइनसमा आएको रिफन्ड। कति आयो यो? त सरकारलाई बढी ट्याक्स तिरेछ हामीले एडभान्समा, त्यो ट्याक्स के भयो? रिफन्डेड देखियो। यसरी यो सर्ट क्वेसन छ इन्भेस्टमेन्टको, यसलाई हामीले सल्भ गर्न सक्छौँ। ल, यसलाई गरिदिनुहोस्।